जीवनमा जब अलिकति आफूले सोचेका कुराहरू पुरा भए, अलिकति कमाउनु भयो भने परमात्मालाई सम्झिनु, ध्यान भगवानको यज्ञ गर्नु। तपाईँले दिएको कुरा हो, तपाईँलाई अलिकति अर्पण गर्दैछु, आशीर्वाद दिनुहोस्, सन्ततिहरूलाई राम्रो होस्, भावी सन्ततिहरू सुब्बे फाप्य होस्, भगवानलाई सम्झिनु। बडा सुन्दर यज्ञ गरे पृथुले। भगवान प्रकट हुनुभयो, वरदान माग भनेको पृथुले के मागेछन् वरदान भन्दा, मलाई अरू केही पनि चाहिँदैन। राधे राधे। पृथुले के माग्नुभयो? पृथुले भन्नुभयो, मेरा यी दुईटा कानले मात्रै मैले भगवानको कथा सुनेर अगाइन, मेरो शरीरमा 10,000 कान दिनुहोस् भनेछन्। के मागे? 10,000 कान। दुईटा कान त भारी भइरहेको हुन्छ है। एकजना भाइले सोध्दै थियो, गुरुजी गुरुजी कानको सुन्ने शक्ति त भित्र हुन्छ, नाकको सुँघ्ने शक्ति भित्र हुन्छ, आँखाको देख्ने शक्ति पनि भित्रै हुन्छ, अनि कानको सुन्ने शक्ति भित्र छ भने यो चाहिँ किन बनाइदिएको? राधे राधे भन्नु त किन बनाएको? मैले भने बाबु मलाई त आउँदैन, तिमी बताऊ किन बनाएको भनेको। गुरुजी अब आजकल मान्छेले साह्रै धेर मोबाइल हेर्छन्, छिट्टै आँखा खराब हुन्छ, त्यही भएर त्यो चस्मा अड्काउनको लागि बनाएको अरे। राधे राधे। अलिकति विनोद गरेँ है मैले। यद्यपि यो नाक पनि नहुने कान पनि नहुने हो भने त फुटबल जस्तै टाउको फेरि सुहाउँदैन होला नि त, होइन? पृथुले भनेछन् मलाई 10,000 कान दिनुहोस्। भगवान् छक्क पर्नुभयो, कस्तो वरदान हो यो, कहाँ कहाँ टाँस्छ हो 10,000 कान? भगवान्ले कुरा बुझ्नुभयो, म तिमीलाई 10,000 कान दिन्न। पृथुको भावना के थियो? संसारमा जहाँसुकै भगवानको कथा हुन्छ म यहीँ बसी बसी सुन्न पाऊँ भन्ने लोभ थियो। लोभ गर्नुपर्छ भने हो त्यहाँ। आज तेस्रो दिनको कथा भइसक्यो, सुरु भयो 10 10:30 बजेबाट छुटिसक्यो। लोभ गर्नुपर्छ भने हो त्यहाँ। हेर्नुहोस् है त, पृथुको इच्छा थियो कि जहाँसुकै भगवानको कथा हुन्छ मैले सुन्न पाऊँ। भगवानको गुणानुवाद सुनेर कहिले नअगाउनु के हो? भक्ति हो, परम भक्ति। भगवानले भन्नुभयो म तिमीलाई 10,000 कान त दिन्न, 10,000 कानले सुन्ने शक्ति तिम्रा दुईटै कानमा दिन्छु। 10,000वटा कान कतिजनाको हुन्छ? 5,000 जनाको। 5,000 जनाले सुन्ने शक्ति म तिमीलाई प्रदान गर्दछु। यस्ता यस्ता पनि भक्त भागवतमा कथा आउँछ भक्तजन। अगाडि गएर बडा सुन्दर पुरञ्जनोपाख्यान छ। अगाडि गएर अजामिल उपाख्यानको जो कथा छ, नामको महिमा सहितको कथा म बेलुका हजुरहरूलाई महात्म्यको सत्रमा श्रवण गराउँछु। यसै गरेर नारायण कवच आदिका कथाहरू रहेका छन्। अहिले भने अब हामी आजको तेस्रो दिनको कथा हामीले सुन्नुपर्छ, कहाँसम्म भन्दा प्रहलाद चरित्रसम्म। त्यही भएर अब हामी सिधै प्रहलाद चरित्रमा जाँदैछौँ र प्रहलाद चरित्रमा प्रवेश गर्नुभन्दा पहिले एउटा आनन्दको भजनै, अब जुन जुन भजन गाए पनि भयो, हिन्दी नेपाली या जुन गाए पनि भयो, एउटा बडा आनन्दको भजन हामी श्रवण गर्नेछौँ। बोलिए भागवत भगवान की। अनि यसो त्यसरी मन लाग्दाखेरि पछाडि बस्नुहुनेले पनि उठेर नाच्दा खासै पाप चाहिँ लाग्दैन है। अगाडि कर्ताले मात्रै भन्ने कुरा होइन, दिउँसो पनि हजुरहरू बेलुका त ठाउँै त हुँदैन। हिजो बेलुका कहीँ ठाउँ थियो त भन्नु त, पर बाटासम्म कोही भित्र पस्ने ठाउँै थिएन। दिउँसो अलिकति खुल्ला पनि छ। त्यस्तो लाग्छ भने चाहिँ भगवान्को भजनमा नाच्ने इच्छा हुँदा हुँदै मन चाहिँ नमार्नु है, यति भने मैले। बोलिए भागवत भगवान की
जय। जब कोई नहीं आता मेरा श्याम आता है, मेरे दुख के दिन।